ह्वात्तै बढ्यो गर्मी, कोरियन भाषा पढ्ने आज बार र महिनालाई नछोड्नुहोस् है। अब यता हेर्नुहोस्, पुरा क्लियर गर्नु पर्यो है, एकदम राम्रोसँग पढ्नु पर्यो। ल हेर्नुहोस् त, योइल, योइल भनेको बार है, फेरि रेस्टुरेन्टको बार यस्तो लगाउने बार होइन, यो आइतबार सोमबारवाला हो। ल प्रिय भाइ बहिनीहरू, मैले पढाउँछु, तपाईँहरूले सँगसँगै भन्ने है त। इरोइल, इरोइल, गोरोइल, गोरोइल, वायोइल, वायोइल, सुयोइल, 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 मग्योइल, मग्योइल, थोयो खुम्योइल, खुम्योइल, थोयोइल।
일요일, 일요일, 월요일, 월요일, 화요일, 화요일, 수요일, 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 목요일, 목요일, 금요일, 금요일, 토요일.
सातवटा बार भयो नि त, सातवटा बार भयो हेर्नु है। अब यसलाई पढ्नु पर्यो, कसरी पढ्नु पर्यो भने त इरोइल, इरोइल भन्ने, इर्योइल भनेर चाहिँ पढ्ने होइन, इरोइल भन्ने है। इरोइल, इरोइल आइतबार, ओरोइल सोमबार, वायोइल मङ्गलबार, सुयोइल बुधबार, मग्योइल बिहिबार, खुम्योइल शुक्रबार र थोयोइल भनेको शनिबार। यी सातवटा बार भए। र कोरियामा हेर्नुहोस् है त, अब अर्को यहाँ महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि छुमाल भनेको चाहिँ साप्ताहिक बिदा। जस्तो हाम्रो यहाँ नेपालमा पनि बालेन सरकार आएपछि छुमाल भनेर शनिबार आइतबार बिदा दिएको छ नि, ठ्याक्कै त्यस्तै। ल सम्झनुहोस्, बालेन सरकारलाई सम्झनुहोस्। ए साप्ताहिक बिदा शनिबार र आइतबार, छुमाल भनेको बालेन सरकार। त्यसपछि फेङ्गिल भनेको काम गर्ने दिन, फ्याङ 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 भए पनि, खाङ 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 भए पनि काममा जानै पर्यो है। सोमबारदेखि शुक्रबारसम्म कोरियामा 5 दिन काम गर्ने हो, 2 दिन छुट्टी। फेङ्गिल भनेको काम गर्ने दिन, बुझ्नुभयो नि। सातवटा बार यी घोक्नु पर्यो। त्यसपछि छुमाल भनेको साप्ताहिक बिदा शनिबार आइतबार, अनि फेङ्गिल भनेको काम गर्ने दिन सोमबारदेखि शुक्रबारसम्म। अब होल भनेको महिना है, होल भनेको महिना, होल भनेको महिना। अब यसमा महिनाहरूमा एकदम सजिलो छ, एकदमै सजिलो तरिकाले के लिने भन्दाखेरि होल भनेको महिनामा हामीले सिनो कोरियन नम्बरमा पढाएको थियौँ नि, सिनो कोरियन नम्बरमा जस्तो इल इ साम सा ओ युक छिल फाल को सिप भनेर जुन पढियो नि 1 2 3 4, त्यसबाट गराउने हो। यो इल हो, हेर्नुहोस् त, इल भयो, होल भनेको महिना भयो। तर के हुन्छ भन्दा यो भवेलसँग यहाँ क्रस भएर इरोल भएको है। इरोल भनेको जनवरी, इरोल भनेको जनवरी। अनि इओल, इरोल जनवरी, इओल, इ आयो नि त, इ भनेको 2 भयो, इओल फेब्रुअरी, सामओल मार्च, अनि सा अनि ओल, साओल अप्रेल, अनि ओ, ओ भने 5 हो नि त, ओओल मे, अनि यु. किन भन्दा यो युलाई मैले अलिकति फरक कलर किन राख्ने भन्दा युक नभन्दा, किन भन्दा इली सामसा ओ युक हुन्थ्यो नि त, युकमा चाहिँ क हुँदैन, क हुँदैन है, क नहुने भएर मैले यसलाई पहेँलो कलरमा राखिदिएको। युओल भनेको जुन है, युक यो युक ओल नभन्ने, युओल मात्रै भन्ने, जुन भयो। अनि त्यसै गरेर छिरओल 7 भनेको छिल भयो, छिल भनेको 7, अनि ओल भनेको महिना, छिरओल भनेको जुलाई, अनि फारओल, फालओल नभन्ने फारओल, किन भन्दा यो ल चाहिँ यहाँ क्रसमा जान्छ, फारओल भनेको चाहिँ अगस्त, अनि खुओल, खुओल भनेको सेप्टेम्बर, अनि यो 10लाई पनि सिपओल नभन्ने, ब छैन, ब हुँदैन है, सिप भनेको 10 हो, तर यसलाई चाहिँ सिओल मात्रै भन्ने, सिओल भनेको चाहिँ अक्टोबर, अनि यो ब यहाँ जान्छ, ल चाहिँ फेरि यहाँ जान्छ है, त्यही भएर सिबिरोल, सिबिरोल है, सिबिरोल, सिबिरोल, सिबिरोल भनेको चाहिँ नोभेम्बर, अनि सिबी ब यहाँ गयो, सिबिओल भनेको चाहिँ डिसेम्बर। फेरि म भने ल हेर्नुहोस् है त, यसलाई गर्नु पर्यो इरोल जनवरी, इरोल जनवरी, इओल फेब्रुअरी, सामओल मार्च, अनि साओल अप्रेल, ओओल मे, युओल जुन, छिरोल जुलाई, फारोल अगस्त, कुओल सेप्टेम्बर, सिओल अक्टोबर, अनि सिबिरोल, सिबिरोल है नोभेम्बर, अनि सिबिओल भनेको चाहिँ डिसेम्बर। भनेपछि योइल भनेको बार है, बार, योइल भनेको बार, सुमाल भनेको साप्ताहिक बिदा शनिबार आइतबार, फेङ्गिल भनेको काम गर्ने दिन सोमबारदेखि लिएर शुक्रबारसम्म, र होल भनेको महिना, होल भनेको महिना। मैले यसरी नयाँ नयाँ कुराहरू राखिदिनेछु, पुरा भिडियो युट्युबमै हेर्नुपर्छ हजुरहरूले। त्यसो हुँदाखेरि अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो जानिसकेपछि हामीलाई इक्जाममा पनि यसको सोध्ने तरिकाहरूको बारेमा अर्को भिडियोमा मैले राखिदिनेछु। क्रमशः हामीसँगै रहनुहोला हाम्रो फेसबुक पेजमा, त्यसै गरेर जुन चाहिँ हाम्रो केपी टाइमको जुन युट्युबमा छ त्यसलाई सब्सक्राइब क्लिक्क गर्नुहोस् त। सब्सक्राइब गरेपछि मैले नयाँ राखेका भिडियोहरू क्रमशः आउनेछन्। प्रिय भाइ बहिनीहरू, हामीसँगै रहनुहोला। 감사합니다।